अनि यिनी पैसावाला चाहिँ स्टे अर्डर ल्याउने वा सार्वजनिक सम्पत्तिमा उहाँहरूको लुट हुने।
एउटा पार्किङ गाडी गरेको बेला ढुङ्गा हान्न आउने यिनीहरू। अहिले इलिगल रहेछ नि त, यो त सरकारको रहेछ नि त यो त।
हाम्रो प्रवक्ता प्रवक्ताले पनि कोट्ने
साना ठुला भन्ने कुराहरू हेरिदिनु।
जग्गामा कित्ता छैन, केही छैन, खालि घर बनाएर मेरो घर हो यहाँ उहाँ अर्का होइन, केस हाल्न जाने फेरि सरकारको नाममा।
त्यो किताबै छैन, आकाशी किताब कहाँबाट त्यो चाहिँ सरकारले चाहिँ अवैध भनेर घोषित गरिसक्यो। त्यो जुन अवैध छन् सब चाहिँ तोडफोड गर्ने।
अवैध संरचनाहरू छन्, यो गर्ने होइन क्या, अल्टिमेटम दिने होइन भने लैजाने नक्सा के छ त्यसमा? यो छ, छ राइट, तेरो छ भने छ, छैन भने लगाऊ जेसिबी लैजाऊ न दुई चारवटा।
टुट्ला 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 दुई
घाइते दुई चारजना शहीद भयो के भयो त यार, दुई चारजना शहीद हुनु पर्यो त यत्रो काममा होइन देवेन्द्र?
एक दुईजना शहीद हुँदा के फरक परेर?
बचाउनु पर्यो, बचाउनु पर्यो त्यो सटर, त्यो सटर बचाउनु पर्यो, सिसा निकाल्नु।
भइसक्यो।
भाइ साहब भोलि त्यो थप लगाउनु होइन, अहिलेसम्म गर्नुपर्ने नि त यहाँ चाहिँ। अब
अनि यो उहाँले चाहिँ स्टे अर्डर ल्याएको भन्ने कुरा आएको थियो, अब तपाईँहरूले त्यो एक्कासी झम्मा आएर हानिदिनु भयो, के हो खास यो?
स्टे त्यो किता चाहिँ छैन, आकाशी किता हो, कहाँबाट त्यो चाहिँ सरकारले चाहिँ अवैध भनेर घोषित गरिसक्यो। त्यो जुन अवैध छन् सब चाहिँ तोडफोड गर्ने, नो कम्प्रोमाइज।
अब यो आइन्दा रोकिनेवाला छ कि के छ?
रोकिनै हुँदैन, रोक्नु पनि पर्दैन, जो छन् सब फटाफट तोडफोड।
आगामी कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अगाडि यस्तै बढ्ने, अब रेगुलर कन्टिन्यू। हाम्रो प्रवक्ता प्रवक्ताले पनि कोट्ने होइन।
यो तपाईँहरू अब यो अवैध संरचना हटाउने अभियानमा निरन्तर अगाडि बढ्दै हुनुहुन्छ, अब कसरी अगाडि बढिन्छ, के छ योजनाहरू?
हामी चाहिँ सबै यसमा एकजुट छौँ। भीमदत्त नगरपालिकाभित्र रहेको नगर विकासका अतिक्रमित जग्गाहरू खाली गर्ने विषयमा निर्णय भइसकेर अगाडि बढिसकेका हुनाले यो काम चाहिँ रोकिँदैन, जसरी पनि काम चाहिँ हुन्छ। केही ढिलो चाँडो भए तापनि यो कामहरू सबै नरोकिएर सबै अवैध संरचनाहरू हट्छन्। सर्वदलीय मिटिङ पश्चात भएका निर्णयहरू अक्षरश पालना गरिन्छ। त्यो कुरामा रोक्ने भन्ने कुरै हुँदैन, सबै खाली गरिन्छ, साना ठुला भन्ने कुराहरू हेरिँदैन।
नगरपालिका कार्य यो अहिले होइन कि योभन्दा पहिले गरिसक्नु पर्ने हो, यो त धेरै ढिलो भएको हो नि होइन। अब जग्गामा कित्ता छैन, केही छैन, खालि घर बनाएर मेरो घर हो यहाँ उहाँ अर्का होइन, केस हाल्न जाने फेरि सरकारको नाममा ए यो उसले गरिदियो भनेर, त्यो चाहिँ एकदम राइट गरे जे गरे। यो जति पनि इलिगल अवैध संरचनाहरू छन् यो गर्ने होइन क्या, अल्टिमेटम दिने होइन भने लैजाने नक्सा के छ त्यसमा? यो छ राइट, तेरो छ भने छ, छैन भने लगाऊ जेसिबी लैजाऊ न दुई चारवटा, के फरक पर्छ र होइन? काठमाडौँमा त्यत्रा त्यत्रा मन्त्री कर्ता प्रधानमन्त्रीका घर त टुटिरहेको छ भने के ठुलो कुरा के भयो र? त्यहीमा यहाँ एउटा पार्किङ गाडी गरेको बेला ढुङ्गा हान्न आउने यिनीहरू, ए मेरो घरको अगाडि भन्ने, यो त अलि इलिगल रहेछ नि त, यो त सरकारको रहेछ नि त यो त होइन। भनेपछि त्यस्तो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो हटाउनुपर्छ, यसलाई चाहिँ गर्नुपर्छ।
यो अभियानलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। यस विषयमा चाहिँ विभिन्न कठिनाइहरू आएकै होला, तर यसलाई कसरी छलेर अगाडि बढ्दै हुनुहुन्छ?
यो विषयमा हामी निरन्तर रूपमा लागिसकेका छौँ र यो हामीले उहाँहरूलाई समय पनि नदिएको होइन, समय पनि अत्यधिक समय दिइसकेको हामीले महसुस गरेका छौँ। तर पनि अटेरी गर्नेलाई हामीले यसरी एउटा नमुनाका रूपमा यो स्याम्पलिङ हो। अब बिस्तारै अब भोलि पर्सि 2-3 दिनको टाइम माग्नु भएको छ, त्यो भएन भनेपछि अब यो जेसिबीले हुँदैन, स्क्याभेटर ल्याएर हामी सबै घरहरू भत्काउँछौँ। र अवैध रूपमा रहेका अब जसरी अब भीमदत्त नगरपालिकाको वडा नम्बर 4 मा कित्ता नम्बर 4742सम्म मात्रै कायम भएको छ। उहाँले 5310 नम्बर कित्ता मेरो हो भनेर दाबी गर्दै हुनुहुन्छ भनेपछि यस्ता अवैध झुट जो हिजोका दिनमा भएका कुराहरूलाई अब यो हटाउँदै लैजाने हो। यो अभियान निरन्तर रहन्छ, यो निरन्तर नै रहन्छ। यसमा कसैले हडबडाउनु पर्ने केही पनि छैन, हामीले कसैले डराउनु पर्ने केही पनि होइन। यो संस्थागत निर्णय हो, हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्छौँ।
हान्न सक्ने कुरा कहीँ पनि नहान्न सक्ने कुरा गरिएको छैन, सबै ठाउँमा हानिरहेछ। कसैले 2 दिन, कसैले 3 दिन, चाहे ती ओपेरा हुन्, चाहे मतलब साना संरचनाहरू हुन्, मतलब जुन मिडियम क्लासका जुन तल्लो वर्गका मान्छेले हामीहरूको आग्रहलाई मानेर उहाँले फटाफट बाल मन्दिर अनि खाद्य लगायतका उहाँहरूले चाहिँ जाने, अनि यिनी पैसावाला चाहिँ स्टे अर्डर ल्याउने वा सार्वजनिक सम्पत्तिमा उहाँहरूको लुट हुने, त्यस कारण स्टे अर्डर भनेपछि यो फर्जी स्टे अर्डर यदि 5310 नम्बर किताबमा उहाँको हुन्थ्यो भने हामी त्यो कानुन रूपले जान्थ्यौँ। यो फर्जी स्टे अर्डर हो, 5310 कुनै पनि किता नभएको कारणले हो। उहाँले पनि भोलिसम्म टुट्दैन भने हामीले यहाँ धेरै धेरै साथीहरूलाई चाहिँ 2 दिन 3 दिनमा खाली गर्छौँ। जसले खाली गरिरहेको छ ती मजदुर साथीहरूका चाहिँ सामान हामी तोड्ने पक्षमा छैनौँ, तर अटेरी गर्ने, मुद्दा दिने अनि सार्वजनिक सम्पत्तिलाई लुटेर खाने मान्छेको यही हुन्छ। भीमदत्त नगरपालिका नगर प्रमुखको निर्देशन अनुसार हामी काम गरिरहेका छौँ। भीमदत्त नगरपालिका नगर प्रमुखले यही भनेको छ, हामी त्यही अनुसारले काम गरिरहेका छौँ।
अब हाम्रो त प्रष्ट निर्देशनअनुसार हामीले पालिकाबाट जे निर्देशन आउँछ हामीले त्यो अनुसार काम गर्ने हो। पालिकाले आज यो अहिले भर्खरै हामीले जो संरचना तोड्यौँ, उहाँले जो अन्तरिम आदेशका कुराहरू गर्दै हुनुहुन्थ्यो, विविध कुराहरू गर्दै हुनुहुन्थ्यो, उहाँको जुन किताबमा उहाँले दाबी गर्नुभएको थियो त्यो किताबमा नभई पालिकाले आदेश गरेको अवैध संरचना जुन पालिकाको अमिन आएर हामीले रेखाङ्कन र माइकिङ अहिलेभन्दा 10-11 दिन पहिला हामीले यहाँ हाम्रो टोली आएर गऱ्यौँ, जसमा हामीले उहाँहरूलाई जानकारी पनि गऱ्यौँ र मार्किङ पनि गऱ्यौँ। त्यो हामीले मिडियाहरूलाई पनि दिएका थियौँ कि मार्किङ गरेको र माइकिङ गरेको र 10 दिनभित्र यो तपाईँहरू खाली गर्नुहोस्, नभए हामी यो कार्यालयको आदेशअनुसार हामी खाली गर्छौँ र पछि हुने क्षतिको जिम्मेवार चाहिँ पालिका हुँदैन भनेर हामीले उहाँहरूलाई प्रष्ट जानकारी दिएको अवस्था हो।